अनि साथीहरू, यो भिडियो बनाउनुको कारण कसैको मन दुखाउनको लागि होइन, किनभने अब हामी सबै लागि परेको थियौँ खोज्नलाई, त्यस कारणले चाहिँ भिडियो बनाएको थियो। र साथीहरू, कसैले केही अनर्थ नसोच्नु होला। त्यो लास चाहिँ यहाँ यो बोर्ड भट्टामा, रातो बोर्ड भट्टामा रहेछ। अनि साथीहरू, यहाँ चाहिँ लास चाहिँ भेट्यो अरे भन्ने कुरा आएको छ, यानि कि माथि हामी चाहिँ दौडेर गोताखोर टोली आउँदै हुनुहुन्छ। अक्सिजन टोलीहरू पनि आउनुभएको छ अब यहाँ।
योबाट पौडी खेल्न लाग्नु त।
अनि साथीहरू, यहाँ चाहिँ अब गोताखोर टोलीहरू जान लाउनुभएको छ, यहाँ अक्सिजन लिएर जान लाउनुभएको छ। अब के हुन्छ भिडियोमा हेर्नु होला, म हजुरहरूलाई देखाउने कोसिस गर्छु कि गोताखोर टोलीहरूले कसरी रेस्क्यु गरिरहेछ भनेर। आउँदैछन् यताबाट, जुम गरेर देखाउनु साथी हो, तर जुम गरेर त्यो साह्रै देखिन्न, त्यस कारणले अलि हुन्छ। आउँदैछन्, देख्न सक्नुहुन्छ साथी हो, गोताखोर टोलीहरू यिनीहरू। अहिले यहाँ आएपछि देखाउँछु साथीहरूलाई, उनीहरू पानीमा डुबेको देखाउँछु। यहाँ गोताखोर टोलीहरू जानुभएको छ, देख्न सक्नुहुन्छ। यहाँ हल्का हजुरहरू देख्नु भएन,
सँगसँगै जान्छन् होला नि छाम्दै।
जुम गरेर देखाउने कोसिस गरेर हजुरहरूलाई। गोताखोर टोली जानुभएको छ।
एक घन्टामा निक्लिन पाउँदैन।
डहला भन्दा भित्रभित्र आएको छ क्या तिमी पनि कालै हो। देख्नुभएछ पानीको बुल्का।
अरे वाह, त्यहाँबाट खस्छ फेरि करङ भएको त्यसलाई खस्छ।
पुग्यो।
हेर्नेको चक्करमा यो घामै घाम। पानी पर्ला होइन दिनु पऱ्यो त ग्यास।
गोताखोर टोली लागि पर्नुभएको छ।
हिँड्नै सकेको छैन। यो जुत्ता आएको थियो नि, त्यही जुत्ता मुनि बसेर मैले
मलाई घाम भयो के।
ला शीतल छ। सबैको ताप गराउनु पर्ने,
के तपाईँ यहाँ खुट्टा त गङ्गा हो र?
टाउको मात्रै सेकाउने सबैको। हात सानो छ नि त बाबु, माथि हेर न पहिला। मान खोला हो त।
अनि साथीहरू यहाँ चाहिँ अब गोताखोर टोलीहरू यहाँ आउँदै हुनुहुन्छ। यहाँ पानीभित्र हुनुहुन्छ। यो देख्नुभएको छ पानीको बुल्का, अक्सिजन लगाएर जानुपर्छ भित्र। यहाँनिर चाहिँ एउटा बोट आर्मी जवानको यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि फेरि सुरु। अनि साथीहरू घाम चाहिँ यति तगडा घाम छ, घाममा पनि सबैजना यानि कि रुखले छोपेको छ, देखेको छैन। उतातिर पुरै सबैजना हेरेर बस्नुभएको छ। यहाँ कहीँ कतै निस्किहाल्छ कि व्यक्तिको लास भनेर यहाँ कुरेर बसिराख्नुपर्छ सबैजना। र यहाँ गोताखोर टोलीहरूले अब यहाँ जानु डुब्नुपर्छ दुईजना। भिडियोमा रहनु होला, निस्क्यो भने हजुरहरू सामु ल्याउने छु भिडियो। अझै पानी मुनि नै छ, यहाँ देख्न सक्नुहुन्छ बुल्का पानीको बुल्का ऊ त्यहाँभित्र चाहिँ गोताखोर छ दुईजना, गोत्ता गरेर खोजिराख्नु भएको छ। मेरो चाहिँ साउन्ड अहिले आएको छ साथी हो, गर्मीले गर्दा साउन्ड पनि एकदम दबिएको छ मेरो। यहाँ पानीको बुल्का देख्नुभएको छ, त्यहाँभित्र छ दुईजना। अर्को त गएछ मुनि, देख्नुभयो। यहाँ पुरा रिस्कु जारी छ। अब एकै जाउँ उता जाउँ, हावा आइरहेको छ। अनि साथीहरू रेस्क्यु गर्ने टोलीहरू अब उहाँ देख्नुपर्छ, उहाँ जुम गरेर नै भेट्दैन होला सायद साथी हो। त्यही पनि हजुरहरूलाई म देखाउँछु जुम गरेर, बहुत टाढो छ। यो देख्नुभयो, ए यहाँ देख्नु अलिअलि देख्नुभएको छ, यहाँ छ एकजना सशस्त्र टिम, सशस्त्र प्रहरी टिमहरू। र यहाँनिर यतातिर चाहिँ आर्मीको टिम, अनि यहाँ चाहिँ हाम्रो टिम हेर्ने टिम। तर के गर्ने साथी हो, रेस्क्यु चाहिँ एकदम भएन। रेस्क्यु चाहिँ भयो तर फेला पार्न नसकेको अवस्था। र अब के हुन्छ अब थाहा, खोजी जारी के खोजी जारी खतम भइसक्यो। अब खोजी जारी सब खतम भइसक्यो। एकजना अरू चाहिँ यहाँ आर्मी टिम यहाँ बस्नुभएको छ, देखिरहनु भएको छ। एकजना चाहिँ पारी उता कता कता पुगिसक्यो। तर खास खोज्ने भनेको त्यहाँ गहिरो तलाउमा, तर भेटेन। राम्रोसँग खोज्नु भए त सायद भेटिन्थ्यो होला। अब अनि त्यही हो साथी हो, अब आजको भिडियो मैले यही बनाएको थिएँ कि रेस्क्यु टोलीहरूलाई यानि कि गोताखोर टोली ल्याएर पनि लास भेटिन्छ कि भनेर सोचाइ थियो, तर भेटिएन।
एक्ज्याक्ट त्यो ठाउँमा भए त भेटिहाल्छ कि।
त्यही हो, साथी हो, अझै पनि रेस्क्यु जारी छ, भिडियोमा रहनु होला।
खोल्सामा लगेर हाले। हेरिहाल्नुहुन्छ, हामी पल्लो साइडतिर मजाले हेर्दै।
यसो जरा जरा
जरा हो कि जाली हो कि
सिआइडी हो क्या, हेरेर थाहा पाइदिने।
कमल फेरि यहाँसम्म, उहाँदेखि यहाँसम्म खोज्दै आउनुभयो। अब यहाँदेखि तल पनि जाँदै हुनुहुन्छ। अनि हामी पनि सबैजना टोली मिलेर जाँदैछौँ। यसो अब कतै भेटिहालेछ कि भनेर अब सबैको आशा त हो नि।
तिमी देखाउ, म बनाउँछु सबै, तिमीलाई बनाउँछु क्या।
त्यसै मलाई किन भन्नु, म देखिरहेको छु त्यति।
नै त्यो केही भन न, यस्तो यस्तो देखाएर यताउति।
नै थाहा पाइहाल्नुहुन्छ भन्छ उहाँहरूले हेर्ने बित्तिकै है।
अझै खोज्ने जारी छ।
धेरै 4 किलोमिटर मुनि आइसक्यो हामी। मुनि तल आएर पनि हामी अब तल आएर मैले हामी 4 किलोमिटर तल आइसक्यो हिजोकै ठाउँमा। तर साथमा हाम्रो गोताखोर टोलीहरू पनि आउनुभएको छ, उहाँहरूसँगसँगै हामी पनि पछि पछि आएको थियो। अब यहाँ सबैजना हाम्रो गाउँको सब भेला भएर छेउछेउमा हिँड्ने गरेका छौँ हामी। बाँकी भिडियो हेर्दै गर्नु के के आउँछ। पढिसक्यो होला अघि नै, बिहान त्यहाँ पुरै उ थियो क्या। अनि साथीहरू यहाँ चाहिँ लास चाहिँ भेट्यो अरे भन्ने कुरा आएको छ, यानि कि माथि हामी चाहिँ दौडेर जाँदैछौँ,
धानतिर होइन।
तर भेट्यो भन्ने चाहिँ कुरा, भेटेको भन्ने, भेट्यो भन्ने भनेर यहाँ सबैजना दौडेर हिँडेको छ है। हामी चाहिँ जाँदैछौँ माथि। त्यो लास चाहिँ यहाँ यो बोर्ड भट्टामा, रातो बोर्ड भट्टामा रहेछ। आर्मी जवानहरूले फेला पार्नु भएको ठाउँ यहीँ हो। भेट्यो भनेछन् साथी हो। अब जाँदैछु म भेटेको ठाउँमा। लास भेटेको ठाउँमा आइपुग्यो साथी हो। लास भेटेको ठाउँमा आइपुग्यो, यानि कि निकालेर बाहिर राखिसकेछ। देख्न सक्नुहुन्छ,
अरू के यहाँको
भेटिसकेको छ, भेटिसकेको रहेछ। कहाँनिर भेट्यो त्यो त थाहा भएन। हामी चाहिँ तल गएको थियौँ साथी हो। हामी चाहिँ तल जाने क्रममा यहाँ भेटिसकेको रहेछ। त्यो साथी हो, लास चाहिँ खोलिसकेको रहेछ।
नि बाँकी।
एम्बुलेन्स लास लिन आएको, अब लास लिएर पोस्टमार्टमको लागि बजार लिएर जानुहुन्छ अब।
यत्रो आँखा
अनि साथीहरू यहाँ फाइनली 36 घन्टापछि लास निकालिसक्यो।
कहिले लेख्ने होला नि।
लास निकालेर यहाँ एम्बुलेन्स पनि आएर अब एम्बुलेन्स बजार लिएर जानलाई तयार भइरहेको छ। र लासको अन्त्येष्टि आज होइन भोलि हुनेछ, किनभने आज गऱ्यो भने एकदम ढिलो हुन्छ। त्यस कारणले अब एम्बुलेन्समा हालेर बजार लगेर पोस्टमार्टम गरेर ल्याउने साथी हो। आजको भिडियो यही कि लासको हजुरहरूले हिजोदेखिको भिडियो हेर्नुभयो होला। हाम्रै गाउँमा रक्षाबन्धनको दिनमा दुःखद घटना भएको थियो। 2 दिनपछि लास आज भेटाइएको छ। अनि साथीहरू यो भिडियो बनाउनुको कारण कसैको मन दुखाउनको लागि होइन, किनभने अब हामी सबै लागि परेको थियो खोज्नलाई, त्यस कारणले चाहिँ भिडियो बनाएको थियो। र साथीहरू कसैले केही अनर्थ नसोच्नु होला। र साथीहरू आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथीहरू। हस्त नमस्कार।